बिस्तारै भन न, के बोल नि तिमी।
हामी यति बेला पोखराको रामघाटमा छौँ। यहाँ चाहिँ सेती नदी बढ्यो, यहाँको अवस्था एकदम डुबानमा परिरहेको छ। यहाँको घरहरू, यहाँको नजिकको घरहरू लगायत यो जुन बालबालिकाहरू राख्ने ठाउँ थियो, यो पनि यति बेला डुबानमा परेको छ। हामी देख्न सक्छौँ यो स्थानको चाहिँ छतसम्म समेत माटो आएको छ। राति डुबानमा परेको थियो। यद्यपि रातिभन्दा अहिले चाहिँ केही कम छ, तर पनि अझै डुबानमा परेको स्थिति हो। यहाँ रहेका सुँगुर बङ्गुरहरू लगायत अन्य जीव जनावरहरू पनि डुबानमा परेको अवस्था हो भने अहिले 10:30 बजेको अवस्थामा, आज आइतबार 10:30 बजेको अवस्थामा हिजोदेखि निरन्तर परिरहेको पानीले चाहिँ यति बेला निकै असर पुर्याएको छ। पोखराको कास्कीमा पोखरा बागलुङ सडक खण्ड पनि यति बेला अवरुद्ध भएको छ भने देशभरको जनजीवन यो अविरल वर्षाले गर्दाखेरि निकै कष्टकर जीवन बिताउन बाध्य भइरहेका छन्। खोला अथवा नदी किनारका स्थानीय बासिन्दाहरू यति बेला हामी देख्न सक्छौँ बालबालिकाहरू घर घरबाट बाल्टीमा अथवा आफूले पाएको अन्य सामानमा चाहिँ यति बेला उठाइ पानी फालिरहेको अवस्था।
माधव दौड है, बाहिर।